न कसैको अभावमा जिउनुहोस्, न कसैको प्रभावमा बाँच्नुहोस्। यो जिन्दगी तपाईँको हो, त्यसैले आफ्नो स्वभाव अनुसार बाँच्नुहोस्। जिन्दगीमा यस्तो बन्नुहोस् कि जो जस्तो छ त्यस्तै भाषामा सम्झाउन सक्नुहोस्। नमस्कार, हामीलाई हेरेर र सुनेर बसिरहनुहुने यहाँहरू सबैमा आशा छ हजुरहरू सबैलाई आरामै छ। आज फेरि अर्को लोककथा लिएर म हजुरहरू समक्ष टुप्लुक्क आइसकेको छु। आजको बसाइमा हामी किराँती लोककथा सँगालोबाट एउटा लोककथा सुन्नेछौँ। यसलाई सङ्कलन गर्नुभएको छ शिवकुमार श्रेष्ठज्यूले। आजको बसाइमा हामी शुक्र ग्रहको उत्पत्ति नामक लोककथा सुन्नेछौँ। ढिलो नगरिकन हजुरहरूलाई म यो लोककथा सुनाउन चाहन्छु। उहिले किसिदिङ भन्ने देशमा हेम्बालुङ र मेरीलुङ भन्ने दम्पति बस्दथे। एउटा छोरो जन्मिएपछि हेम्बालुङको देहान्त भयो र मेरीलुङ विधवा भइन्। उनीहरूको छोराको नाम चाङचाङलुङ थियो। आमा मेरीलुङले उसलाई पालन पोषण गरी हुर्काउन लागिन्। एक दिन आमा मेरीलुङ दाउरा खोज्न जङ्गलमा जान लाग्दा चाङचाङलुङले भन्यो, आमा, म पनि तपाईँसँग जङ्गलमा जान्छु। आमाले भनिन्, नानी, तिमी सानै छौ, तिमी जङ्गलमा जानु ठिक हुँदैन। आमाले कति सम्झाउँदा पनि छोराले आफ्नो ढिप्पी छाडेन। त्यसपछि आमाले फेरि भनिन्, नानी, म तिमीलाई कुखुराको एउटा फुल दिन्छु र जङ्गलबाट फर्किएर आएपछि त्यसलाई पकाएर तिमीलाई खुवाउँछु। म जङ्गलबाट नफर्किउन्जेल तिमी घरमै बसिरहनु। यति भनेर आमा मेरीलुङले छोरालाई कुखुराको एउटा फुल दिएपछि उसले जङ्गल जाने आफ्नो ढिप्पी छोड्यो। आफ्नी आमा मेरीलुङ दाउरा खोज्न जङ्गलमा गएपछि चाङचाङलुङले घरमा बसी आमाले दिएको कुखुराको फुल खेलाउन थाल्यो। उता जङ्गलमा भने दाउरा काट्दा बन्चरोले टाउकोमा लागि मेरीलुङ ठहरै मरिन्। छोरा चाङचाङलुङ आमा आएपछि कुखुराको फुल पकाएर खुवाउलिन् भन्ने आशामा घरमा बसिरहेको थियो। साँझ पर्यो, तर मेरीलुङ भने आइनन्। रात परिसक्दा पनि आफ्नी आमा नफर्किएपछि चाङचाङलुङ आत्तियो र निराश भयो। कुखुराको फुल हातमा लिएर आमा आमा तिमी किन आउँदिनौ भन्दै कराउँदै ऊ रुन थाल्यो। त्यत्तिकैमा चाङचाङलुङले हातमा लिइरहेको कुखुराको फुलबाट आकस्मक कुखुराको चल्लो निस्कियो। छक्क परेर उसले चल्लालाई हेर्न थाल्यो। त्यत्तिकैमा चल्लाले उसलाई भन्यो, दाजु, आमा मेरीलुङको टाउकामा बन्चरो लागेर जङ्गलमा नै देहान्त भयो। अब आमा फर्केर आउँदिनन्। तपाईँ र म दाजुभाइ भयौँ। अब हामी आफैले आफ्नो जीविका चलाउनु पर्छ। अब उनीहरू आफैले आफ्नो जीविका चलाउन थाले। चाङचाङलुङले जङ्गलमा गएर तरुल भ्याकुर खोजेर खान्थ्यो। चल्ला चाहिँ जमिन खोस्रँदै किरा फट्याङ्ग्रा खान्थ्यो। यसरी उनीहरूले आफ्नो परिश्रम गरेर जीवन निर्वाह गर्न थाले। समय बित्दै गयो। चाङचाङलुङ तरुण भयो र चल्लो भाले भयो। एक दिन भाले कुखुराले भन्यो, दाजु चाङचाङलुङ, अब तपाईँले बिहे गर्नुपर्छ। चाङचाङलुङले भाले कुखुरालाई भन्यो, भाइ, हामी गरिब र टुहुरा छौँ। हामीसँग विवाह गर्न कुन तरुनी तयार हुन्छ र? त्यसकारण तिमी यस्तो कुरा नगर। भाले कुखुराले भन्यो, दाजु, तपाईँले कुनै चिन्ता मान्नु पर्दैन। म तपाईँका लागि केटी खोजेर ल्याउँछु। त्यसपछि दाजुलाई केटी खोज्न भाले कुखुरो हिँड्यो। जाँदा जाँदा ऊ एउटा देशमा पुग्यो। त्यस देशमा केसीदिङ नाम गरेका एकजना राजा थिए। उनको ठुलो दरबार थियो। मेरी नाहाङमा नाम गरेकी उनकी अत्यन्त राम्री छोरी पनि थिए। भाले कुखुरा अत्यन्त राम्रो रूप लिएर केसीदिङको राजदरबारभित्र गयो। राम्रो भाले कुखुरो देखेर राजपरिवारका सबै सदस्यहरूले उसलाई स्वागत गरे। भाले कुखुराले त्यहाँ राजदरबारमा केही समयसम्म बसेपछि राजाकी छोरी मेरी हाङमालाई मोहनी लगायो। एक दिन भाले कुखुराले राजकुमारीलाई भन्यो, अब म आफ्नो घर जान्छु। राजकुमारी मेरीहाङमा भाले कुखुरासँग साह्रै मोहित भइन् र भनिन्, म पनि तिमीसँगै जान्छु। भाले कुखुराले राजकुमारी मेरीहाङमालाई राजदरबारबाट भगाएर चाङचाङलुङको घरमा ल्याई पुर्यायो र उसँग राजकुमारीको विवाह गरिदियो। केही दिनपछि भाले कुखुराले चाङचाङलुङलाई भन्यो, अब मेरो जाने बेला भयो, अब मैले आकाशमा गएर बस्नुपर्छ। अनि दाजु चाङचाङलुङले सँगै बसौँ भनी अनेक सम्झायो, तर भाले कुखुराले मानेन। त्यसपछि एक दिन भाले कुखुरा घरको तलामाथि बसेर थुङ्से हो थुङ्से, बस है बस भन्दै बिहान बास्यो। भोलिपल्ट बिहान पनि भाले कुखुरो धुरीमा गएर थुङ्से हो थुङ्से भन्दै बास्यो। पर्सिपल्ट बिहान चाहिँ भाले कुखुरा हिमालको टाकुरामा गई थुङ्से हो थुङ्से भन्दै बास्यो। त्यसपछि त्यो भाले कुखुरा आकाशमा गई यो थुङ्से ओ थुङ्से भन्दै बिहान बास्यो र त्यहीँ तामाछेपा शुक्र ग्रह भई बस्यो। त्यसैले होला त्यस बेलादेखि आजसम्म पनि गाउँघरमा भाले कुखुराहरू शुक्र ग्रह झुल्कन साथ बिहानै बास्दछन्। यो सँगै आजको लोककथा यहीँ सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा हामीहरूलाई यस्ता लोककथाहरू ल्याउन प्रेरणा मिल्नेछ। यसो भन्दै आजको बसाइ यहीँ समाप्त हुन्छ। अर्को हप्ता भेट्ने बाचासँगै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्।